उहाँहरूले सहयोग आएको छ पनि भन्नुभएको छैन, हामीले सहयोग पनि पाएको छैन।
अब पी*डित दुवै पक्ष हो, जो मैले इमान्दारीपूर्वक बुझाउनु पर्ने मैले 15,000 हो।
उहाँले भनेको कुरा सही त हो नि त,
अन्तिम लास्ट कुरो गर्छु।
सहयोग भने हामी दुवै सहयोग खाइरहनु भएको छ, हामी पनि पी*डित हो नि त। हामीले
उहाँलाई सोध्नुहोस्, उहाँलाई, उहाँ सोध्नुहोस्।
यो अहिले आएको पैसा चाहिँ बाँडेर लिन्न त भइहाल्यो नि।
यो कस्तो
गर्नुहुन्छ कहिले सुनौँ।
त्यसो भए यस्तो गरौँ तपाईँको सहयोग चाहिँ हामी जिम्मा गरेर बस्यौँ होइन, जयन्ती दिदीको उहाँ पी*डित हो, उहाँलाई दिउँ तपाईँको।
त्यो ठिक एकदम त्यो पनि राम्रो कुरा।
सुन्नु है, मैले कुरा बुझ्दा चाहिँ जस्तै उहाँले 15,000 पाइसक्नु भएको रहेछ, त्यो 15,000 तपाईँले पाउनु भएको
छैन।
तर यहाँ सुन्नुहोस्, फेरि यहाँ भन्छु, जयन्ती दिदीले कसले पठाउनु भएको पैसा? पैसा कसले पठायो त्यो पहिले बुझ्नु पऱ्यो नि त, त्यो पहिले बुझ्नु पऱ्यो नि त होइन? त्यो पहिले जयन्ती दिदीले कसलाई पठाउनु भएको त्यो पैसा?
होइन, तर हराएको त दुईजना हो नि त।
हो, हराएको
हो भने त तपाईँले लिनु पऱ्यो नि त।
होइन, म त लिँदिनँ भनेको छु। म त लिँदिनँ भनेको छु, म त लिँदिनँ भनेको छु। म त लिँदिनँ।
यत्रो महिना भइसक्यो हेर,
यहाँ गरौँ त 1000
हाम्रो भाइ हराएको यत्रो भइसक्यो, हामीले अझैसम्म
1000 थपेर 15,000 यहाँ दिँदा
कसरी अलिकति मिलेर कुरा गरेर मिलाएर सेटल गरौँ न यार। इन्टरभ्यू पहिला सेटिङ गरौँ न, पहिला के गर्ने, कसो गर्ने?
हामीले आफ्नै ऋण गरी गरी अरूसँग सापटी मागी मागी बच्चालाई खोजा उहाँहरूले सहयोग पाएर हिँडिरहनु भएको रहेछ, हामीलाई थाहै छैन।
त्यही कुरा तपाईँले मिडियामा
के भयो भनेदेखि उहाँको सल्लाहमा हामीले उहाँलाई दियौँ भने उहाँहरू नै आउनुहुन्छ होइन?
म त्यो सल्लाहमा त आउँदिनँ। उहाँ तपाईँले कल गर्नुहोस् जयन्ती दिदीलाई, अनि मात्रै सल्लाहमा आउँछु म त।
जयन्ती दिदीसँग अहिले कल हुन सकेन।
होइन, म चाहिँ बोल्नेवाला छुइनँ, त्यसो बिचमा उमा चाहिँ म त सिधै बोल्दिनँ मिडियामा।
उहाँहरूले मात्रै खानु पाएपछि
त्यो जयन्ती दिदीले कुरा गर्नुहोस्, जयन्ती दिदीले लिनुहोस् भन्यो भने हामी लिने हो त्यो पैसा, नत्र म लिनेवाला छुइनँ। होइन होइन, म लिन्न।
उहाँलाई एउटा दिने
उहाँलाई दिनुहोस् ल, तपाईँको पनि अब साफ भयो। जयन्ती दिदीले के भने हामी जिम्मेवारी बस्छौँ, हामी मिडिया जिम्मेवारी।
तपाईँहरू गर्नुहोस् त्यसो भए। हो, त्यो चाहिँ
होइन, उहाँले केही गर्नु भएको छ कि अस्तिदेखि नै होइन, कहाँ कहाँबाट के के आएछ सहयोग, हामीले एक रुपियाँ पाएको छैन कि। हामीले उहाँको इन्टरभ्यू हेर्दाखेरि मिडियाहरूले उहाँलाई उ गर्नु भएको रहेछ, त्यतिखेर चाहिँ देखाएको थियो हामीले सहयोग
लिएर आएर गाडीमा लिएर आएर
थाहा भयो कि बेहोस हुनु भएको थियो उहाँले, हामीले
उहाँको पनि त बालबच्चा केटाकेटी मेडमलाई कति गाह्रो भइरहेको
ल गरौँ त, लाइट पनि
लाइट पर्दैन।
परिवार पी*डित हो क्या, मेरो पनि सम्पर्क विहीन छ।
हामी एउटै हो क्या, एउटै के अरे पोखरीको माछा हो क्या।
होइन, तपाईँहरूकै सहमतिमा जस्तो दिँदा भयो भन्नाले तपाईँहरू नआउनु होला फ्रेममा, तर तपाईँहरूको सहमति।
अन्तिम लास्ट कुरो गर्छु। 7,000 तपाईँलाई,
होइन होइन सर, यो त मिल्दैन, किन मिल्दैन? यो नहुने कुरा चाहिँ म हुँदैन क्या मबाट।
तर यस्तो हुन्छ दाइ, मानवता भनेको हुन्छ, तर दिँदा हुन्छ कि
होइन होइन, त्यो नहुने कुरा चाहिँ प्लिज नगर्नु होला। होइन,
ल चौकीमा गएर कुरा गर्ने।
त्यसो भए तपाईँको पनि एउटा बच्चा पनि
किन मेरो
सहयोग त हामी दुवैजनालाई चाहियो नि त।
होइन नि त, हामीले अस्ति पाएको छ नि त सर, हामीले अस्ति पाइसकेको छ नि त पैसा त।
यसो गरौँ ल, मैले बुझेँ।
हो, त्यसो भए त हो, त्यसो भए
मलाई एकदम यो ज्वरो पनि आइरहेको छ।
हजुर हजुर।
त्यसो भए यसो गरौँ, 13,000 मैले बुझाउनु पर्ने, 1,000 मेरो तर्फबाट थपेर 14,000 उहाँले 7,000 बुझ्दिनँ भन्नुहुन्छ भने जम्मा बुझाउनु पर्ने 13,000, 2,000 पहिला बुझाइसकेको छु उहाँलाई, मैले उल्टै 1,000 बुझाएको छु र जयन्ती दिदीले युकेबाट ल्याएको पैसामा थप 1,000 थपेर उहाँले एउटै भाषा प्रयोग गर्नुभएको थियो मलाई, पी*डितलाई लगेर दिनुहोस्।
उहाँलाई
तपाईँ पी*डित हो, एउटा बच्चा
सँगै हराउनु भएको छ है बच्चा।
ल अब औपचारिक सुरु गरौँ।
औपचारिक रूपमा है त अब।
यता हाम्रो
ल ल हुन्छ, उहाँहरूको सहमति
किन लुकाइदिनुको?
यस्तो गरौँ न, आज लुकाएर
बस्नु न, बस्नु बस्नु तपाईँ त, तपाईँ किन आवेशमा आउनुहुन्छ?
1,000 थपेर दिँदैछु।
यहाँ बसेर भन्नु।
दुईजना आउनु भन्नुपर्छ कि हामीलाई मात्रै बोलाएर बिस्तारै पैसा दिने, त्यो त भन्ने हो नि, मिडियामै भन्नुपर्छ।
भन्नुपर्छ
होइन, पर्दैन पर्दैन।
होइन होइन, उहाँ बस्नुपर्छ।
होइन, पर्दैन कि मेरो अनुरोध तपाईँहरूलाई, म उहाँ पी*डित हो, पी*डितलाई सहयोग गर्छु। मलाई
ल उहाँले अस्ति नै पाइसक्नु भयो, ल सुरु गरेर दान ढिलो भइसक्यो हामीलाई।
ल
स्वागत छ तपाईँलाई सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद।
नमस्कार।
जस्तै आज हामी पी*डितको विषयमा होइन, सहयोग आएको विषयमा कुरा गर्दैछौँ। पुण्यजीले 15,000 सहयोग आएको दिनुभयो भन्ने सम्पूर्ण मिडियामा आएको छ, के हो यो? जस्तै पी*डित अर्को पनि हुनुहुन्छ भनेर आज खुलासा भएको छ, दुईजना पी*डित हुनुहुँदो रहेछ।
होइन, दुवैजना पी*डित भनेको हो, दुवैजनालाई संयुक्त रूपमा दिने योजना हो। अब कुरा के भने यसलाई बढी कन्ट्रोभर्सियल बनाउनु कुनै जरुरी छैन। पहिला त म मेरो तर्फबाट 1000 अलि ढिला भएकोमा म सरी भन्छु, किनभने त्यो म अहिले बिरामी पनि छु। त्यो खुरारी बाबुको अपरेसनको लागि त्यो पैसा सदुपयोग भयो र त्यो पैसाको कारण खुरारीको अर्थोपेडिकमा अपरेसन भयो र मैले पहिल्यै भनेको थिएँ म केही समयपछि लगेर बुझाइदिन्छु भनेर। र मैले अब 2 दिन ढिला भए पनि भाकाभन्दा चाहिँ 2 दिन अगाडि नै ल्याइदिएको छु। मैले जुन समयमा बुझाउँछु भनेको थिएँ जयन्तीजीलाई, त्योभन्दा 2 दिन अगाडि नै ल्याइदिएको छु। तर अब ठिकै छ, तपाईँलाई मैले तपाईँको को छोरो हराएको तपाईँको भाइ हराउनु भयो।
मेरो भाइ हो,
जस्तै सम्पूर्ण उहाँहरू मिडियामा आइराख्दाखेरि तपाईँहरू सँगसँगै आएर सहयोग आधा आधा बाँड्ने भन्ने चाहिँ के उहाँहरूले भन्नुभएको भएन तपाईँलाई?
उहाँहरूले सहयोग आएको छ पनि भन्नुभएको छैन, हामीले सहयोग पनि पाएको छैन। अस्ति न उहाँहरूले त्यहाँ चाहिँ यस्तै गरेर दिनुभएको रहेछ कुरा होइन, त्यहाँ सहयोगको बारेमा सोद्धाखेरि त्यहाँ मिडियामै उहाँहरूले कुरा गर्दाखेरि बल्ल थाहा पाएको मैले। त्यहाँ तपाईँहरूको त्यो हामीले त एक रुपियाँ
ठिकै छ, यसो
पुण्यजीलाई अहिले पैसा तपाईँसँग राख्नुहोस्, तपाईँलाई प्रश्न सोधिरहेको छु मैले होइन। पुण्यजीले चाहिँ उहाँहरूको विषयमा फेरि जान्न किन चाहनु भएन कि?
होइन, जानेको थिएँ। त्यो बेलामा दुइटै बालकको नाम हामीले भनेका थियौँ, दुवै पी*डित।
हजुर,
तपाईँ युट्युब च्यानलको भिडियो आइसकेको छ, दुवै बाबुहरूको नाम लिएर दुवैलाई सहयोग गर्ने भन्ने क्याटेगोरीमै आएको हो। र त्यसकारण घिउ जहाँ परे पनि थालैमा उहाँको पनि आफ्नै आफन्त भाइ हराएको र त्यसकारण अब पी*डित दुवै पक्ष हो, जो पी*डितलाई दिए पनि पहिला देखि अहिलेसम्म मैले इमान्दारीपूर्वक बुझाउनु पर्ने मैले 15,000 हो, तर 16,000 मैले बुझाउँदैछु।
भाइ हो, हामीले पालिरहेको हाम्रो मन बितेर
के अरे 15,000मा 2,000 दिइसकेँ, आज 14,000 भनेपछि मैले 1,000 थप गरेर 16,000 हुन्छ। 1,000 मैले उल्टै थप गरेको छु। यो 1,000 मैले नथप्न पनि सक्थेँ, तर मानवीय सेवा र करुणाको लागि 1,000 थपेँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 1,000 थपेको छु। जयन्ती राईजीको तर्फबाट बच्चा हराएको पी*डित पक्षलाई लगेर तपाईँले दिनुहोला भनेको हुनाले तपाईँको बच्चा हराएको छ र तपाईँ बच्चा हराउने परिवारलाई मैले यो दिएँ। सबै मिडियाका साथीहरू हजुर
एकैछिन रोक्नुहोस्, अब अर्को पी*डित पक्ष पनि आउन चाहनुहुन्छ? एकैछिन एकैछिन उहाँ यहाँ बस्नुहोस्, अलि वर बस्नुहोस्।
हजुर,
जस्तै
लेट भएको पो सरी, पहिले भनेको दुवैजना पी*डितको त्यहाँ नाम ल्याएको छु, त्यो भिडियो हेर्नु होला।
तर तपाईँले त्यो खै त्यो थाहा भएन, मलाई जोड्नुभयो अन्तिम लास्टमा होइन, त्यो थाहा मलाई एकछिन थाहा भएन।
होइन होइन भन्नु होइन भनेको छु, नाम भनेको छु। तपाईँको लिम्बू भाइ र श्रेष्ठ भाइ दुवैजनाको मैले नाम लिएको छु र दुवैजनालाई हेर्नुहोस्, गृह मन्त्रालय अनि त्यसपछि प्रहरी प्रशासन मुकेश कुमार सिंहजीलाई सोध्न सक्नुहुन्छ, प्रहरी प्रवक्तालाई खोज पर्यो भनेर चारैतिर गुहार पनि गरेको छु। त्यहाँ ब्यासी दरबार स्क्वायरको पुलिस पोस्टमा गएर दुईजना बाबुहरूको खोजी के हुँदैछ भनेर हामीले नौलो टिभीको साथी हुनुहुन्छ, गएर सोध्नुहोस्, उहाँलाई साक्षी राखेर भनेको छु र नौलो टिभी लगायत साथीहरूले भिडियो पनि हाल्नु भएको छ। त्यसकारण कुरा यति हो कि मैले टाइम इन टाइम गर्न नसकेको माफी माग्छु र मेरो भुल यही भयो कि मैले त्यो 2 दिन ढिला गर्दा त्यो खुराहरी बाबुको अपरेसन गरेर उनको अहिले 2 दिन उहाँ होइन 2 दिन भन्नाले मैले जुन भाका राखेका थिएँ पहिला त्यो अनुसार हो।
हामी एउटा पी*डित मान्छे सुन्नु, पी*डित मान्छे हेर्नु,
यता आएर कुरा गर्नु नि, यहाँ आएर चाहिँ यता आउनु,
त्यसकारण
कुरा सुन्नु पर्यो नि पहिला।
यता आउनु, यता
त्यसैले मलाई सन्चो छैन साथीहरू।
सत्य सत्य कुरा गर्नु पाइन्छ क्या मान्छे भएर।
अब यो सिद्ध्यौँ, हामी सिद्ध्यौँ र पी*डित
त्यही सत्य
दुवै पक्ष नलाग्ने हो, सिधा सिधा कुरा गर्नु त पाइयो नि त हामीले।
पक्षलाई पी*डित पक्ष यहाँ के छ भने म केही भन्न चाहन्न।
हो, त्यही भने प्रश्न।
पुण्य गौतमलाई एक
उठेर गरौँ न।
खालको षड्यन्त्र गरेर बदनाम गर्ने एउटा चेष्टा उहाँले केही बोल्दै
होइन,
जयन्ती राईले दुई
हुनुहुन्छ,
उहाँ कस्तो खालको किसिम, म ट्रमा सेन्टरमा तडपी तडपी घुम्दाखेरि
परिवारलाई पैसा दिनु भनेर पठाएको उहाँलाई पठाएको,
भनेको छैन भनेर भन्नुभयो
फार्मेसी दबाईको लागि पैसा नहुँदाखेरि
एकछिन एकछिन उहाँलाई बोल्न दिनु न।
उहाँले त्यो दिन दिनु भएन किन?
दुई परिवारलाई दिनु भनेर भन्नुभएको छैन भन्नुभएको छ कि हामीलाई
मैले दिइसकेँ अहिले।
अनि दिनुभयो त त्यो दिन तपाईँले
मैले
त्यो दिन तपाईँले
साँचो साँचो कुरा
होइन
किन बोलाउनु भएन?
गर्नुहुन्छ
खुराहरीको अपरेसन
त्यो दिन
त्यही त
त्यो दिन किन
चल्दा
भनिरहनु त्यो दिन तपाईँले किन बोलाउनु भएन?
दिनु भएन? दुईजनालाई बोलाउनु पर्थ्यो कि
बोलाएको छैन मलाई
त्यो दिन किन हामीलाई त खुसुका दिनुभयो?
हामीले मात्रै बोलाएर सीता पोखरीमा 2000 दिनुभयो तपाईँले।
ए बाबा तपाईँहरूलाई मैले बोलाएँ, जसलाई जसको मलाई दिएको
अपरेसन थियो नि त एउटा थियो
2000मा हजार हजार बाँड्यो त हुन्थ्यो त, हुन्थ्यो त, किन हजार त दिँदा पनि हामीले थाप्यौँ त, किन दिनु भएन?
हुन्थ्यो त्यो।
टेक्निकली मिस्टेक भयो होला, त्यसो यसो भन्नु।
तपाईँले दुई परिवारलाई पठाएको छ भनेर हामी दुवैजनाले
मलाई
हजार हजार दिएको भए हुन्थ्यो, यो कुरा पनि हुने थिएन।
बाबा,
ठिक छ, त्यसको लागि सरी, हाम्रो तर्फबाट पनि सरी लिइदिउँ न।
यस्तो हो, मलाई तपाईँको मात्रै नम्बर दिएको थियो, मलाई थाहा थिएन दुईजना पीडित हुनुहुन्छ। यहाँ आइसकेपछि
भन्नुपर्ने हो क्या, तपाईँले कुरा गर्नुपर्ने हो।
तपाईँहरूसँग बुझि नि त, यहाँ आइसकेपछि दुईजनालाई हेर्नुहोस्, यो देशमा नि सतीले सराप्या छ साँच्चै, राम्रो भलो गर्नु। आज मैले 1000 थपेकोमा तपाईँले किन धन्यवाद दिनु भएन मलाई? 1000 मैले उल्टै थपेर दिएको छु।
खालको होइन क्या, एक एक सेकेन्डमा पुण्य गौतम चाहिन्छ क्या, सरकारले नगरेको सरकारले
होइन।
हजार हजार बाँड्नुहोस् भन्दा
यो कस्तो कुरो गर्नु?
एकजना बोल्नु न।
तपाईँको दायित्व हो नि त।
एकजना बोलाउँ, एकजना,
तपाईँको दायित्व हो नि त। मैले दिएपछि हजार हजार तपाईँहरूले दुईजना परिवारलाई बाँड्नु पर्थ्यो नि त।
होइन, तपाईँले भन्नुभयो चलाउनुहोस् भनेर भन्नुभयो,
मलाई के थाहा?
तपाईँहरूले बाँड्न पनि सक्नुहुन्छ होला नि त।
होइन, यसमा यस्तो हुन्छ क्या, उहाँले अब आउनुभयो, सट्ट दिनुभयो, अब होइन के कुरा
मलाई थाहै थिएन, मलाई जसलाई दिनु भनेको
देख्नु पनि भयो होला मिडियामा, युट्युबमा पनि देख्नु होला, दाइ कसरी ढल्नुभयो। हामीलाई म सिन्धुलीदेखि आएको हेर्नुहोस्, मलाई रहर थियो। हिजो उहाँले 72 सालदेखि उहाँले पनि बचाउनु भयो मलाई। सरकारले यसलाई गम्भीर रूपले नहेर्दाखेरि हामी एउटा जनआन्दोलन घाइते पीडितलाई सरकारले हेर्नुपर्ने हो नि खास गरी। तर मैले आज स्वास्थ्य मन्त्रालय उहाँसँग भेटाएर पाउँदाखेरि उहाँकै सहयोगबाट म बाँचिरहेको छु। हो, कुनै बेला मिस्टेक भयो होला, पुण्यजीबाट मिस्टेक भयो, त्यो हाम्रोबाट मबाट पनि सरी माग्छु।
मेरो मिस्टेक के भने
राईले सहयोग पठाएको
त्यो
होइन, मैले उहाँले पठाएको जम्मा 15,000 हो, मैले 16,000 रुपियाँ दिइसकेँ। मैले 14,000
कसलाई दिनुभयो? त्यो दुई परिवारलाई दिनु भने होइन?
दुई परिवार बाँड्नुहोस् न त। अहिले मैले दुई परिवारलाई दिँदा किन लिनु भएन यहाँ?
हामीलाई त प्राइभेट पठाइदिइसक्नु
होइन, अहिले किन लिनु भएन
जस्तै तपाईँलाई अब उता 15,000 पठाइसक्नु भएको छ।
हामी, तर त्यो दिन चाहिँ किन दिनु भएन?
उहाँबाट पनि पीडितको लागि पठायो हो नि त खास गरी।
पटक पटक तपाईँले भन्दैछु दाइ, तपाईँले के भन्नुभयो जयन्ती दिदीसँग तपाईँहरूको बिचमा कुरा के भयो?
यो पैसा त खप्लकै खाएँ भन्नुहुन्छ त बहिनीले, त्यतिखेर किन भन्नु भएन?
अब दिदीले नि, जयन्ती दिदीले के भन्नुभयो भने
राईले पनि दुई परिवारलाई खानु भन्नुभएको छैन।
पैसा पठाएको आएन छ भनेर
हामीले सहयोग पाएको भने यही हो।
यो नरनाथले 1000 थपिदिनु भएको छ।
म पनि एउटा मैले म अझै गर्छु।
अझ यो कहाँबाट सहयोग पाउनुभयो हामीलाई थाहा छ? हामीलाई थाहा थिएन नि त, हामीले अस्ति मात्रै थाहा पायो।
उहाँले त्यही दिन भन्नु पर्थ्यो क्या, तपाईँले कुरा किन गर्नु भएन?
एउटा
यो अहिले आएको पैसा चाहिँ बाँडेर लिन्न त भइहाल्यो नि।
यो कस्तो
हामी त गाडी
बाबा, आखिर घुमाइ फिराइ हुन्छ टार। मेरो कुरा सुन्नुहोस्।
भोलि के हुन्छ? बच्चा आफ्नो बच्चा खोज्ने कार्यक्रमतिर जाउँ न।
एकछिन मेरो कुरा, मलाई बोल्न पनि गाह्रो भयो। पक्नु न एकछिन, म यसको स्पष्टीकरण दिन्छु। पक्नु न।
तपाईँ चाहिँ अहिले के भएको? तपाईँ चाहिँ किन कराइरहनु भएको?
मिडियामा कसरी बोल्न आयो अहिले?
यत्रो सहयोग खाइरहनु भएको छ, हामी पनि पीडित हो नि त। हामीलाई
कसरी खाएको छैन? उहाँले सोध्नुहोस्, उहाँले उहाँ यहाँ सोध्नुहोस्।
हामी पीडित होइन।
अहिलेसम्म म 72 सालदेखि उपचार उहाँले मलाई के छ नरनाथ भाइ, के छ नरनाथ भाइ, के छ नरनाथ गौतमजी भन्दै उहाँले अहिलेसम्म हामीले बचाउनु भएको छ। हामी चाहिँ एक दुई म
र सर्वसाधारणलाई सोध्नु, पुण्य सर कस्तो लाग्छ तपाईँलाई?
अरूलाई सोध्नु न।
गरिब दुखीहरूको लागि एकदम राम्रो काम गर्नुभएको छ होइन, हाम्रो नजरमा राम्रो मान्छे हो।
तपाईँ यहीँ बस्नुहुन्छ होइन?
हामी यतैको बासिन्दा।
जस्तै पुण्यजीले कुरा भएको चाहिँ के भने पुण्यजीलाई चाहिँ सहयोग पठाउनु भएको छ 15,000 होइन? 15,000 चाहिँ एउटा पीडितले लिन मान्नु भएन, त्यो 15,000 चाहिँ उहाँको पकेटमै छ। तर उहाँको पकेटमा चाहिँ के भन्नुहुन्छ भने युकेमा पैसा पठाउनु भन्नुभएको छ। फेरि नेपालबाट युकेमा पैसा पठाउन मिल्दैन, वान वे ब्यारियर छ। नेपाल राष्ट्र ब्याङ्कमा गएर सोद्धा हुन्छ, नेपालबाट कुनै पनि कुराले विदेश पैसा पठाउन मिल्दैन। पैसा पठाउन मिल्दैन।
मैले जयन्तीजीलाई पठाउन खोजेँ, सकिनँ।
पैसा पठाउन मिल्दैन। अब तपाईँ आफै भन्नुहोस्, तपाईँ यहाँ सर्वसाधारण पनि हुनुहुन्छ, त्यो पैसा चाहिँ एउटा सहयोगदाताले पैसा पठाउनु भयो, त्यो पैसा चाहिँ एउटा सहयोगदाता लिन मान्नु भएन, अर्कोलाई दिन मिल्छ कि मिल्दैन?
अब यस्तो हुनु अब आफ्नो इमान्दारी साथ अब पीडितले बुझाएपछि होइन, उहाँहरू अब कसरी लिने, उहाँहरू अब वाद विवाद नगरिकन होइन, अब सबैले सहयोग गरेपछि दुईजना मिलेर लिनुपर्ने पैसा किन विवाद गरिराख्नु बेकार।
जानुभयो त उहाँहरू।
पुण्यजीलाई मात्रै होइन, नराम्रो कति नै के होइन, तपाईँ राम्रो, तपाईँको अब पटक पटक हामीले युट्युब च्यानलमा हेरिराख्नु भएको छ होइन, तपाईँ एकदम राम्रो मान्छे हो।
तपाईँको नजरमा के मैले साथीहरू, एउटा कुरा म स्पष्टीकरण दिन्छु।
अब यता पीडिततिर जाऊँ त एकचोटि। के गर्नुहुन्छ अब? लिनुहुन्छ कि लिनुहुन्न?
अन्तिममा के गर्ने?
गइसक्यो पीडित, अर्को पीडितहरू
होइन, बाँड्नु पर्दैन क्या, उहाँले लिनुहोस्।
दिएको अब नलिए
15,000 भएको छ त किन बाँड्नु?
ल केही भन्दिनु।
ल तपाईँले त्यो पैसा देखाएर मैले सहयोग पाएँ भनिदिनुहोस्, गनेर देखाइदिनुहोस्।
यसो गरौँ, यसलाई म फेरि औपचारिक रूपमा होइन, औपचारिक रूपमा हस्तान्तरण मेरो मोबाइलबाट पनि कृपया खिचिदिनु होला, किनभने यो भिडियो मलाई पनि चाहिन्छ भोलि फेरि। ए दाइ, यसबाट खिचिदिनु त।
जयन्ती दिदीलाई के भन्न चाहनुहुन्छ?
यो यहाँ खिचिदिनु त मैले। ल साथीहरू,
तपाईँले अहिलेसम्म चाहिँ सहयोगको एक रुपियाँ पनि पाउनु भएको छैन, यही हो फर्स्ट?
एक रुपियाँ सहयोग पाएको छैन। मैले पनि अस्ति उहाँ दाको त्यो उतापट्टि कुरा गर्नुभएको रहेछ मिडिया आएर, अनि त्यतिखेर सहयोग कुरा बुझ्यो। अनि बुझ्दाखेरि तपाईँहरूले धेरै सहयोग पाउनु भएको रहेछ दिदी, हामीलाई त खै त हामीलाई त खानालाई चाहिएको होइन, हाम्रो भाइ खोज्न हिँड्दाखेरि गाडी भाडा मात्रै भए पनि हुन्छ भनेर भनेको। अनि जयन्ती दिदीले दिनु भन्नुभएको छैन त हजुरलाई भनेर भन्नुभयो। अनि पीडित त हामी दुईजना हो, अनि दिदीले कस्तो पक्षपात
भनेपछि जयन्तीजीको नजरमा पीडित एकजना मात्रै, उहाँको चाहिँ आफ्नो छोरा
भने मैले।
होइन, यस्तो हुन्छ नि, मिडियामा आएको छैन, त्यही भएर उहाँलाई थाहा नहुनु पनि सक्छ नि त।
त्यो जयन्तीजीले
दुईजना
दुईजना नै भने
उहाँले दुईजना भन्नुभएको छ। ठिक छ, जयन्तीजीले उहाँले भन्यो
मिडियामा सुरुमा
हामी दुवैजना मेरै घरको गौसीमा बसेर मिडियामा देखेँ।
अब सुन्नुहोस् है, जयन्तीजीले उहाँलाई फेरि 15,000 पठाइसक्नु भएको छ। यो 15,000 2,000 चाहिँ उहाँले लिइसक्नु भएको छ, त्यो छोडिदिनुहोस्। उहाँले अब तपाईँलाई 1,000 थपेर 14,000, उहाँको तर्फबाट 1,000 थपेर 15,000 तपाईँको हातमा चाहिँ दिँदै हुनुहुन्छ। ल दिनुहोस्।
जनआन्दोलनको घाइते नरनाथ गौतमको तर्फबाट 1,000 तपाईँकै हातले दिनुहोस्। र मैले तपाईँलाई 1,000 रुपियाँ थपेको छु, 15,000 दिनुपर्नेमा 16,000 दिँदैछु टोटल हिसाबमा, मतलब यहाँ 14,000 अस्ति 2,000 भइसकेको छ। तपाईँलाई म खन खन गनेर 14,000 दिन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 भनेपछि मैले बच्चा हराएको पीडितलाई जयन्तीजीले दिनुहोस् भनेर भन्नुभयो युकेबाट, त्यो पैसा आज जस्ताको तस्तै अझ 1,000 थपेर पीडित पछि आफ्नो नाम बताइदिनुहोस् त एकचोटि। तपाईँको भाइ हराए, दुईजना सँगै हराए, लिम्बू बाबु र तपाईँको भाइ।
मिडियामा सुरुमा पनि दुईजना सँगै आउनुभयो।
अघि उहाँहरूले भन्दै हुनुहुन्थ्यो त मिडियामा तपाईँहरू आएको छैन अरे।
अझैसम्म एक रुपियाँ
ल यो सहयोग
गौतम दादाकोबाटै
केही भनिदिनुहोस् गौतमको बारेमा।
धन्यवाद दादा हजुरलाई।
जयन्तीजीलाई के भन्न चाहनुहुन्छ?
हजुर, केही
जयन्तीजीलाई पनि भनिदिनुहोस्, युकेमा हुनुहुन्छ।
दिदीले धेरै सहयोग गर्नुभयो, सुनेको थिएँ सबैले सहयोग गर्नुहुन्छ उहाँ दिदीले भनेर, अनि मलाई पनि आज पाएँ, धेरै धेरै धन्यवाद हजुरलाई।
अब मेरो तर्फबाट चाहिँ एउटा स्पष्टीकरण छ। पहिलो कुरो मलाई अचम्म लाग्यो, उहाँले सिद्ध पोखरीमा भेट हुँदा मलाई जयन्तीजीले जसको नम्बर दिनुभयो त्यो उहाँ हुनुहुन्थ्यो र मैले सिधा उहाँलाई फोन गरेँ, अहिले हिँडिसक्नुभयो लिम्बूजी, के लिम्बू रे?
अनि हाम्रो पुण्य सर त्यतिखेर 2000 आएको कि टोटल 15,000 आएको?
म भन्दैछु तपाईँलाई,
अनि 2000 दिएर 13,000 किन राख्नु?
त्यो कुरा भइसकेको छ, त्यसको कुरा सिद्धिसकेको छ। त्यो मैले एउटा खुराहरीको अपरेसनको लागि जयन्तीजीलाई भनेरै उहाँहरूलाई भनेरै त्यो पैसा त्यहाँ अपरेसनको लागि सदुपयोग भएको र केही दिनपछि ल्याएर दिन्छु भन्ने समझदारी भइसकेको। त्यो विषयमा लेट भएकोमा माफी माग्नुपर्छ, एक्सक्युज गर्नुपर्छ भने I'm sorry. एउटा अहिले मलाई सन्चो पनि छैन, सिटामोल खाएको छु, अलिकति त्यस्तै अवस्था छ ज्वरोको, अनि त्यसपछि आज म वास्तवमा मेडिकल कलेजमा भर्ना हुनुपर्ने वा होल बडी ट्रिटमेन्ट गर्नुपर्ने अवस्थामा।
एकदम गाह्रो छ।
अनि अर्को मेरो स्पष्टीकरण के भने साथीहरू बख्नुहोस् न, यहाँ अलिकति भ्रममा राख्ने काम गरियो। मलाई कसैले दुईटा बच्चा हराएको भनेको थिएन, दुईटा बच्चा एउटै परिवारको भनिएको थियो पहिला, बुझ्दाखेरि दुई परिवार
दुई परिवारको होइन नि त।
अब सहयोग आउने बेला चाहिँ दुई बालकप्रति दुई बालकलाई भनेर आएको छ होइन, हामीले चाहिँ पाएको छैन कि, हामीले पाएको भने यही हो।
आज तपाईँलाई न्याय भयो, यही पैसा पाउनुभयो। अनि त्यसपछि उहाँले कस्तो कुरा गर्नुभयो भने मैले दिएको 2000 आखिर त्यतिखेर 1-1 हजार उहाँले दिन सक्नुहुन्थ्यो, उहाँप्रति
जस्तै पुण्यजीलाई एउटा प्रश्न सोध्न चाहेँ मैले, पीडितलाई भनेर पैसा पठाइयो, ढिलो पुऱ्याइयो, तर पीडितले नलिनु कारण चाहिँ उसँग धेरै पैसा छ भन्ने बुझियो। त्यसो भए
होइन, म केही भन्दिनँ, किनभने पीडितलाई हामीले खोज्नुपर्छ। लिम्बू बाबुलाई पनि म खोज्छु, त्यो बच्चालाई पनि, उहाँको बच्चालाई पनि खोज्छु, उहाँहरूलाई न्याय प्राप्त होस्। बरु मैले त उल्टै 7-7 हजार लिनुहोस्, लिम्बूजीले पनि उहाँले पनि, अझ हामीले पहिला त उहाँलाई बुझाउनु थाले हो नि त माथि त त्यो सहयोग उहाँले मैले पाइसकेँ भनेपछि उहाँले के भन्नु भने गएर रेखाजीलाई दिनुहोस् बरु भन्नुभयो।
उहाँले पाइसके भन्नु पनि त पठाइसक्यो उहाँले चाहिँ
सहमतिमै आउनु भएको
उहाँले यो भनेको प्रकाश लिम्बूजीले हराएको लिम्बू बाबुको, तपाईँले बरु उहाँलाई पनि धन्यवाद दिनुहोस्, लगेर रेखा श्रेष्ठ होइन तपाईँको नाम, रेखा श्रेष्ठजीलाई दिनुहोस्, उहाँ नै पीडित हो अर्को, उहाँले पाउनु भएको छैन भनेपछि मैले त उहाँलाई बिचमा 7-7 हजार राख्नुहोस् न त, 1000 मैले थपिदिएको छु भन्दा होइन 14,000 उहाँलाई दिनुहोस् भन्नु हो।
हो होइन भन्नु पनि प्रकाश लिम्बू सरले पनि भन्नुभएको, उहाँले मैले पाइसकेँ भन्नुभएको प्रश्नै हो
र आजदेखि अनि अर्को कुरो यसमा के छ, यसमा ठुलो
उहाँले फोन गरेर बोलाउनु भयो नि त तपाईँलाई होइन?
हो।
ठुलो एउटा षड्यन्त्रको पाटो छ, त्यसको पर्दाफास भएको छ। भोलिदेखि म कुनै पनि मिडियालाई पुण्य गौतमले कुनै पनि मिडियामा पैसा हिनामिना गरेको भन्ने आयो भने म सिधै मुद्दा हाल्छु। र मैले यस अगाडिका भिडियोहरूमा पनि सच्याउन भनिसकेको छु, 2 दिन ढिलाइ भएको हो, हिनामिना गरेको भन्ने बिल्कुल गलत कुरा हो, त्यस्तो केही इधरका माल उधर भएको छैन। बरु 1000 मिडियाको ठुलो छाती छ भने पुण्य गौतमले पीडितलाई 1000 थप सहयोग गरे त्यसमा पनि भनेर लेखिदिनु होला बरु, र उहाँ पीडितले उ गर्नु। र अर्को
मेरो नरनाथ गौतम यो पनि लेखिदिनु होला है उहाँ हजुर।
कुरो के भने भोलि तपाईँ विरुद्ध भयङ्कर ठुलो यहाँ एउटा षड्यन्त्र हुँदैछ।
म जस्तै अरू सहयोगी आउन्, उहाँले न्याय पाउन्।
मलाई रङ्गिन टिभीको जिरेलजी, दिपेश जिरेलजी, सम्पत्ति लामाजी, मोडर्न अनलाइनको, अनि त्यसपछि हाम्रो प्रदीप भाइ लगायतका मिडिया, दैनिक न्युजको लगायतका सबै मिडियाकर्मी साथी, अनि सन्दीप इन्द्रेणी खबरको सन्दीपजीले पनि तपाईँले आज जसरी गए तपाईँ यहाँ हस्पिटल बरु थला पर्नुहोस्, यताउता गर्नुहोस्, तपाईँले गएर पीडितलाई आज दिएरै छाड्नुहोस् भनेको हुनाले मैले यो पैसा दिएको छु। म त्यसो उहाँले नभने भए भोलि आउँथेँ होला, भोलि चाहिँ म जरुर आउँथेँ, तर आजै म आएर राति हस्याङ फस्याङ मलाई सन्चो छैन, दबाई खाइरहेको छु। मैले हेर्नुहोस् पचासौँ हजार आफ्नो खल्तीबाट गरिब,
ठिकै छ, ल धन्यवाद।
मान्छे अब हिजो पनि 72 सालमा म पनि एउटा बोन मेरो इन्फेक्सन पूर्व जनार्दन घाइते हेर्नुहोस् छर लाएर मलाई पनि म ट्रमा सेन्टरको बेडमा तडपिआउँदाखेरि दबाई खाने पैसा नहुँदाखेरि सरकारले ढिलाइ सुस्त गरे अब अवस्थामा उहाँलाई नि मैले स्वास्थ्य मन्त्रालय जाँदाखेरि उहाँलाई भेटघाट भयो।
मैले गरिब आफैले केही बोल्नुहोस्,
स्वास्थ्य मन्त्रालयमा गगन थापा त्यति बेला स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँले नहेरेको अवस्थामा चाहिँ उहाँले चाहिँ मैले भेटघाट भयो त्यहाँनिर भएपछि उहाँले 60-70 हजार उहाँले सहयोग उठाएर मलाई दिएर म बाँचेँ हो। म यसरी भोलि एक सेकेन्डमा पुण्य गौतम चाहिन्छ क्या।
अनि उहाँ मृगौला पीडितले पनि केही बोलिदिनुहोस्।
पुण्य गौतम किन सरकारले नगरेको काम उहाँले गर्नुभएको छ कि, किन उहाँले गरेपछि सरकारले पनि एउटा जनचेतना भइसकेको छ कि सरकारमा।
मैले के गरेको छु तपाईँको लागि अलिकति बोलिदिनुहोस्। मृगौला पीडित
म चाहिँ एउटा मृगौला पीडित हेर्नु 4 वर्ष यतादेखि थियो।
हजुर
साउन महिनामा चाहिँ उहाँले 50-60 हजार रुपियाँ ल्याएर दिनुभयो औषधि खानको लागि।
आफ्नो जग्गा
हजुर,
एकचोटि 5 भयो त्यति बेला 55,000 गरेर 60,000 जति उहाँले,
खेतको पैसा
60,000 जति उहाँले दिनुभयो। एकदम म चाहिँ अब कहिले पशुपतितिर माग्न बस्ने, कहिले कता बस्ने, चन्दा उठाएर चाहिँ
आज पनि मैले 1000 दिएको छु उहाँलाई,
म पनि 1000 उहाँलाई थपेर दिन्छु मेरो तर्फबाट।
अनि औषधि पानी गरिरहेको थिएँ।
म पनि एउटा पीडित मान्छे, पीडितको भावना बुझ्नुपर्छ हामीले
त्यो
तपाईँले उता दिँदा पनि हुन्छ, उता उहाँलाई, हजुर उता दिए पनि हुन्छ उहाँलाई।
होइन। ठिक छ, मैले जता पनि सब मेरो लागि दुइटै बराबर हो। किन हिजो बाहिरबाट पठाएको पैसालाई हामीले यहाँ हानाथाप गर्न मिल्दैन होइन होइन हामी त होइन होइन पर्दैन, हामी सक्छौँ नि त, हामी भिख मागेर पनि खान सक्छौँ।
होइन, हामीहरूले चाहिँ किन गर्नु नहुने हो र सहयोग? हामी त सक्छौँ नि त होइन, हातखुट्टा त छ नि, भए तापनि।
है किन हुन्छ 1000 चाहिँ मेरो तर्फबाट लिनु सामान मेरो तर्फ हामी ठुलो हुनु पर्दैन।
दिदीलाई तपाईँको भाइलाई चाहिँ यो अहिले हामीसँग 15,000 हो, यो चाहिँ तपाईँको भाइलाई खोज्नको लागि सहयोग हो।
हजुर, त्यो आउने जाने यसो गाडी भाडा होस् भनेर।
यो चाहिँ युकेबाट आएको छ, बच्चा खोज्ने सहयोग भन्नुभएको छ। तपाईँहरू दुईजना चाहिँ झगडा नगरिदिनुहोस्। जस्तै पैसा भनेको सहयोग भनेको
हजुर
उता भन्नु उता भाइ।
तपाईँहरूलाई खानाको लागि होइन, यो चाहिँ तपाईँको गाडी खर्च।
यता आउनु
जस्तै तपाईँ
हजुर, हिँडडुल गर्नको लागि।
यो हिन्डुल
प्रहरी चौकीमा जानुहुन्छ, तपाईँ प्रहरी चौकीमा जाँदाखेरि खाजा खानुपर्छ होइन।
हामी पीडित हुनु तपाईँ पीडित बराबरी हो क्या
जस्तै यतिखेर पनि पैसा चाहियो, त्यतिखेर तपाईँले जस्तै काम छोडेर तपाईँ जानुहुन्छ, त्यतिखेर पनि पैसा चाहियो। त्यो सहयोगको लागि चाहिँ युकेबाट चाहिँ दिदीले यो पैसा पठाउनु भएको थियो। पुण्यजीले दिनलाई अलिक ढिलो गर्नुभयो।
म त्यसमा सरी भन्छु।
होइन। एकजना खुरहरी भाइ अपरेसन गर्दाखेरि एकदम इमर्जेन्सी पर्दाखेरि त्यस कारणले अलिकति अड्कियो हो।
उहाँले माफी पनि मागिसक्नु भएको छ। उहाँको त्यही विषयमा पनि उहाँ सन्चो नभएर हस्पिटल 2 महिना 2 भइसक्नु भएको छ होइन।
हुन त हेर्नुहोस्, मैले त्यसमा माफी नमागे भने मलाई पाप किन लाग्दैन थियो भने खुरारी भाइको अपरेसन गोडाको भएर उसको खुट्टा नकाट्नुपर्ने स्थिति भयो, उसको
हजुर
अब हामीलाई त युकेबाट दिदीले पैसा पठाउनु
खुट्टा बच्यो।
त्यो त्यहाँ समस्या पर्दाखेरि अलिकति त्यहाँ
भएको रहेछ, हामीलाई थाहा छैन। अनि उहाँ दिदीलाई सोधेको थियो मैले, अनि दिदीले अब पीडित त हामी दुवैजना हो, हामीले ऋण गरी गरी मान्छेसँग सपोर्ट मागी मागी हामी तपाईँहरूसँग गाडीमा हिँडेका छौँ, अनि तपाईँहरू चाहिँ त्यो सहयोग पैसाले हिँड्नु भएको रहेछ, किन दिदी भनेर सोद्धाखेरि दिदीले तपाईँहरूलाई दिनु भन्नुभएको छैन, त्यही भएर नदिएको भन्नुभयो होइन। त्यसो भन्दाखेरि मैले के भनेँ भने होइन, पीडित त हामी सबै पीडित हो, गरिब त हामी पनि हो होइन, अनि हामी त धनी होइन, हामी पनि यहाँ कोठाबालमा बसेको मान्छे हो, अनि हामीलाई किन हामीलाई चाहिँ यस्तो भन्नुभएको, यस्तो गर्नुभएको त भनेर मैले उहाँ दिदीलाई सोद्धाखेरि उहाँ दाइले के भन्नुभयो भने अनि त्यहाँ के अरे त्यहाँ यो पैसामा यताउति खलबल भयो भने कसैले थर्कायो भने मलाई भन्नु भनेर भन्नुभएको छ भनेर भन्नुभयो। अब कसले भन्नुभयो त्यो त मलाई थाहा भएन।
कसले भने अरे त्यो चाहिँ?
ऊ अस्ति ट्याक्सीमा जाँदाखेरि त्यो एकजना मिडिया दाइलाई फोन गरेर लगाएर अनि तपाईँले त्यस्तो भन्नुभएको हो कि मलाई?
त्यो चाहिँ होइन, कसैले फोनमा धम्की भने यो यस्तो झगडा।
ट्याक्सीमा जाँदाखेरि
आज पुण्य गौतमलाई बरु धन्यवाद दिनु। म पुण्य गौतम एउटा भगवान मान्छे हेर्नुहोस्, एउटा हाम्रो लागि त भगवान जन्मे हो नि त।
भगवान त होइन,
किन
लागि खर्च गरेको छु। पुण्य गौतमले आफूले गरिबलाई
उहाँ थोरै दिदीसँग जोडिन्छ। दिदी यहाँ सुन्नु त, अन्तिममा भन्दा जस्तै तपाईँको सुरुमा इन्टरभ्यू दिँदाखेरि मिडिया के अरे दुवैजना मिडियासँग हुनुहुन्थ्यो होइन?
हामी फर्स्ट ताले मिडिया नै बोलाएर हाम्रो कौसीमा घरको माथि कौसीमा
तपाईँकै घरको कौसीमा चाहिँ इन्टरभ्यू गरेको। जस्तै हराउने चाहिँ तपाईँको र तपाईँको को अरे भाइ र उहाँको छोरा दुवैजना हराएको। जस्तै तपाईँको इन्टरभ्यू दिँदाखेरि सबै मिडियासँग सुरुमा इन्टरभ्यू दिँदाखेरि दुवैजना हुनुहुन्थ्यो
सुरुमा, अरूमा चाहिँ म धेरैमा दिएको छैन होइन।
हजुर,
उहाँहरूले चाहिँ धेरैमा दिइसक्नु भयो अरे। सहयोग पनि मैले अहिलेसम्म पाएको छैन। त्यही यो र त्यो गरेर दुईवटा तिनवटा जति।
जस्तै अब के भन्नुहुन्छ, यो पैसा चाहिँ तपाईँले तपाईँको बच्चा खोज्नको लागि, भाइ खोज्नको लागि प्रयोग होस् होइन?